थोरै टेक्निकल प्रब्लम भयो, सो फेरि हामी कमब्याक भएका छौँ। ओके, फेरि पनि यहाँलाई स्वागत छ। कहिलेकाहीँ यो टेक्निकल प्रब्लम आउँछ। मैले लङ्गिट्युड र ल्याटिट्युडको कुराकानी गरेको छु, यहाँ लेखेको छु। सबैजना साथीहरू सुरुवातमा जोइन हुनुहोला अनि म सुरुवात गर्छु। ल, साथीहरू जोइन हुँदै गर्नुहुन्छ, म सुरुवात गरौँ कि जस्तो लाग्यो। नेपालको अवस्थिति भन्छ है, यो नेपालको अवस्थिति। देशान्तर र अक्षांश, लङ्गिट्युड एन्ड ल्याटिट्युड। बङ्गालको पछाडि पछि भनिदिनु न सर भन्नुभएको छ। नेपाल चाहिँ बङ्गालको खाड, नेपालबाट सबैभन्दा नजिकको समुद्र भनेको चाहिँ बङ्गालको खाडी हो। 1127 किलोमिटरको दूरीमा छ भन्न खोजेको। क्लियर देख्नु भएन? एकचोटि हेर्नुहोस् त फेरि। यसमा चाहिँ खासै ट्रिक छैन, ट्रिक चाहिँ अब बिस्तारै बिस्तारै आउँछन्, यसमा खासै ट्रिक छैन। देशान्तर भनेको लङ्गिट्युड र अक्षांश भनेको ल्याटिट्युड हो। 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म चाहिँ नेपालको के रहेको छ भन्दाखेरि नेपालको अवस्थिति छ भने अक्षांश भनेको ल्याटिट्युड हो। 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म चाहिँ नेपालको अवस्थिति रहेको छ। नेपालको प्रमाणिक समय, हरेक देशको आफ्नो प्रमाणिक समय हुन्छ। नेपालको पनि आफ्नो प्रमाणिक समय छ। कुनै कुनै एकदमै ठुलो क्षेत्रफल भएका राष्ट्रहरूको हकमा त्यहाँको प्रमाणिक समय अलिकति काहीँ काहीँको क्षेत्रफल त्यो प्रमाणिक समय चाहिँ फरक फरक पनि देखिन्छ। सो नेपालको प्रमाणिक समयको कुराकानी गर्नु छ भने 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखाका आधारमा चाहिँ तय गरिएको छ। यो चाहिँ यो देशान्तर रेखालाई आधार मान्दै गर्दा दोलखा जिल्लामा रहेको गौरीशङ्कर हिमाललाई चाहिँ यसको आधार मानिएको छ। दोलखा जिल्लाको गौरीशङ्कर हिमाल, जसको उचाइ 7134 मिटरलाई चाहिँ आधार मानेर नेपालको प्रमाणिक समयलाई तय गरिएको छ। अब यो जान्दै गर्दाखेरि गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खलामा पर्छ त्यो पनि जान्न जरुरी छ। गौरीशङ्कर हिमाल भनेको चाहिँ रोलवालिङ हिम श्रृङ्खलामा पर्छ। गौरीशङ्कर हिमाल रोलवालिङ हिम श्रृङ्खलामा पर्दछ। नेपालको प्रमाणिक समय लागू भएको, नेपालको प्रमाणिक समय 2042 साल वैशाखको 1 गतेबाट चाहिँ लागू भएको हो। नेपालको प्रमाणिक समय बेलायतको GMT Greenwich mean time भन्दा नेपालको प्रमाणिक समय बेलायतको GMT भन्दा 5 घण्टा 45 मिनट छिटो छ भन्छ। चलाक छ भनेको त्यही नै हो। 5 our 45 minute चाहिँ छिटो छ भनेर। ओके, प्रमाण समय के हो सर भन्दै हुनुहुन्छ, म आउँदैछु। यो पछि अघि क्यान्सल भएर अहिले आएको है अरू चाहिँ। ओके, जानु होला। नेपालको अवस्थिति देशान्तरको हकमा लङ्गिट्युड अङ्ग्रेजीमा 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि नेपालको अवस्थिति भनेको यो तपाईँलाई एक्जाममा सोध्दै गर्दाखेरि in the case of return, रिटर्नको केसमा पनि तपाईँलाई सोध्न सक्छ। नेपालको अवस्थितिबारे लेख्नुहोस् भन्नुभयो भने नेपालको अवस्थिति भनेको लङ्गिट्युडको उसमा देशान्तरमा चाहिँ 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म नेपालको पहिलावट रहेको छ भनेर लेख्नुहोला। अक्षांशको हकमा ल्याटिट्युड भनेर भन्छ यसलाई। 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म चाहिँ के रहेको छ? नेपालको अवस्थिति रहेको छ। यसले समग्र नेपाललाई के गर्छ? कभरेज गर्छ नेपालको अवस्थिति। हरेक देशको आफ्नो प्रमाणिक समय हुन्छ। नेपालको समयभन्दा इन्डियाको समय 15 मिनटको तलमाथि छ। यसै गरेर कुनै पनि देशको समय एकअर्कासँग मिल्दैन कि। जस्तै ठुलो ठुलो क्षेत्रफल भएका सोभियत रसिया लगायत अमेरिका लगायतका देशहरूमा चाहिँ तिनीहरूको एकदमै ठुलो क्षेत्र छ, त्यहाँनिर क्षेत्रफल असाध्यै ठुलो भएको कारणले गर्दा त्यहाँ पनि काहीँ काहीँ चाहिँ प्रमाणिक समय चेन्जेस भइरहेको हुन्छ। रसियाकै कुराकानी गर्नुहुन्छ भने I think 3-4वटा त्यहाँको प्रमाणिक समय रहेको छ, असाध्यै ठुलो र विश्वकै सबैभन्दा ठुलो क्षेत्रफलको आधारमा रसिया भइहाल्यो होइन। त्यही भएर त्यहाँको प्रमाणिक समय पनि अलिक फरक फरक छ। त्यहाँ एकातिर घाम डुब्ने लाग्दाखेरि अर्कोतिर चाहिँ के हुन्छ भन्दाखेरि ठुलो क्षेत्रफल भएको कारणले गर्दा उज्यालै जस्तो पनि देखिरहेको हुन्छ रसियामा। नेपालको प्रमाणिक समयको कुराकानी गर्दाखेरि प्रमाणिक समय भनेको चाहिँ लाइक अहिले हाम्रो यहाँ अहिले भनेको चाहिँ 7:05 गएको छ। भारतमा के छ त्यहाँको प्रमाणिक समय भनेको चाहिँ 15 मिनट चाहिँ के थियो भन्दाखेरि ढिलो छ। हामी चाहिँ अहिले 7:05 भयो भनेपछि त्यहाँनिर अहिले 6:50 जति भएको छ प्रमाणिक समय। अब हरेक देशको प्रमाणिक समय चाहिँ यो बेलायतको GMT भन्ने छ क्या, ग्रिनिच मिन टाइम भन्ने छ। हामीले हेर्दै गर्दाखेरि चाहिँ GMT भन्छ नि, तपाईँले हेर्नु भएको छ टाइमको नोटिस गर्दै गर्दा GMT भन्ने छ। GMT भनेको what is the full form of GMT? The full form of GMT is Greenwich Mean Time. GMT भनेको ग्रिनविच मिन टाइम। ओके, नेपालको प्रमाणिक समय 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखाका आधारमा तय गरिएको छ र यसलाई नेपालको प्रमाणिक समयलाई आधार मान्दै गर्दा गौरीशङ्कर हिमाल जुन दोलखामा रहेको छ, 7134 मिटरको उचाइमा रहेको गौरीशङ्कर हिमाललाई आधार मानिएको छ। र यो चाहिँ रोलवालिङ हिमशृङ्खला, जसरी हामी महालङ्गुर हिमशृङ्खला पर्छ सगरमाथा भनेर भन्छौँ, सँगसँगै अरू पनि छन् होइन, तिनीहरू चाहिँ महालङ्गुरमा पर्छन् भने जस्तै गौरीशङ्कर हिमाल पनि रोलवालिङ हिमशृङ्खला पर्छ। नेपालको प्रमाणिक समय 2042 साल वैशाख 1 गतेबाट लागू भएको र वर्ल्डको पनि आफ्नो प्रमाणिक समय छ। वर्ल्डको आफ्नो प्रमाणिक समय चाहिँ 1884 नोभेम्बर 1बाट लागू भएको। नेपालको प्रमाणिक समय हुनुभन्दा अगाडि पहिले कुन समयलाई आधार मानिन्थ्यो भनेर भन्नुभएको छ। त्यही इन्टरनेसनल प्रमाणिक समयलाई नै आधार मानिन्थ्यो। 1884 नोभेम्बर 1को आधारमा मानिन्थ्यो। पछि नेपालको आफ्नो छुट्टै प्रमाणिक समय तय भयो र जसको आधारमा चाहिँ फेरि प्रमाणिक समय 2042 साल वैशाख 1 गतेबाट चाहिँ नेपालले आफ्नो प्रमाणिक समय मानेको। नेपालको प्रमाणिक समय बेलायतको GMT भन्दा ग्रिनविच मेन टाइम भन्दा चाहिँ कति फरक छ? 5 घन्टा 45 मिनट फरक फरक छ। चलाक छ भन्छ, तीव्र छ भन्छ, यो भनेको चाहिँ एउटै नै हो है।
प्रत्येकको त्यो टाइममा कि डेट हो सर भन्नुभएको छ। प्रमाणित समय लागू भएको मिति नेपालको यो हो। नेपालको प्रमाणित समय चाहिँ बेलायतको जीएमटीलाई, हरेक देशले आफ्नो प्रमाणित समय चाहिँ यो बेलायतको जीएमटीलाई आधार मानेर तय गरेको हुन्छ। यसको आधारमा नेपालको प्रमाणित समय बेलायतको ग्रिनविच मिन टाइमभन्दा 5 घन्टा 45 मिनट छिटो छ। अब अर्को चाहिँ वर्ल्डकै प्रमाणित समय लागू भएको मिति भनेको चाहिँ 1884 नोभेम्बर 1बाट वर्ल्डको प्रमाणित समय लागू भएको हो। वर्ल्डको प्रमाणित समय लागू सन् 1884 नोभेम्बर 1 लागू भएको हो। ल, यो क्वेसन एन्सर पनि पाउनुभयो। रसियामा I think चार पाँचवटा जस्तो लाग्छ मलाई, चारवटा हो कि पाँचवटा हो रसियाको हकमा चाहिँ। अब जाउँ नेपालको बिन्दुहरूतर्फ। लेदो चालो भनेर एउटा सूत्र छ। नेपालको बिन्दुहरू पूर्व पश्चिम के के छ भन्ने। नेपालको बिन्दुहरू सूत्रमा लेदो चालो, लेदो चालो एउटा सूत्र हो। यो भनेको चाहिँ नेपालको पूर्व बिन्दु लेलेप ताप्लेजुङबाट सुरुवात हुन्छ र पश्चिम बिन्दु भनेको दोधारा कञ्चनपुर लेदो भइहाल्यो। चालो भनेको नेपालको उत्तरी बिन्दु चाङ्ला भन्ज्याङ हुम्लाबाट सुरुवात भएर दक्षिण बिन्दु लोदावरी झापामा गएर इन हुन्छ। लेदो चालो भनेको यही नै हो। नेपालको पूर्व बिन्दु सुरुवात हुन्छ लेलेप ताप्लेजुङ। नेपालको दक्षिणी बिन्दु दोधारा कञ्चनपुर लेदो। नेपालको नर्दर्न पोइन्ट स्टार्ट हुन्छ चाबाट चाङ्ला भन्ज्याङ हुम्ला। नेपालको 77वटा जिल्लामध्ये सदरमुकाम सडक मार्गसँग ठोकिएको थिएन। यसपालिबाट हुम्ला पनि सडकसँग जोडिएको छ। नेपालको दक्षिणी बिन्दु, दक्षिणी पोइन्ट चाहिँ लोदावरी झापा, लोदावरी झापामा गएर छ। ओके, यो उसको पनि देशान्तर 88 डिग्री 12 मिनट, 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट। यो मिनटलाई चाहिँ यसरी एड्रेस गरिन्छ। मिनट भनेको चाहिँ है यो गर्ने, यो नै मिनट भनेर मानिन्छ। अर्को भनेको चाहिँ नेपालको उत्तरी बिन्दु 30 डिग्री 27 मिनट, 30 डिग्री यो पश्चिमी है, दक्षिणी भन्छ, सरी। 30 डिग्री 27 मिनट, 26 डिग्री 22 मिनट। नेपालको यो चाहिँ हुम्ला जोडिएको थिएन, भर्खरै मात्र एक वर्ष पनि भएको छैन, नत्र कि नेपालका 17वटा जिल्लामध्ये अलमोस्ट 76वटा जिल्ला चाहिँ जोडिएका थिए। हुम्लामा चाहिँ एक खालको निकै ठुलो बाजागाजा सहित त्यसलाई सम्मान, त्यसलाई त्यहाँको जनताहरूले स्वागत गरेका थिए। यो भिडियो पनि थियो, फोटोहरू पनि। वर्ल्डको प्रमाण समय लागू भएको सन् 1884 नोभेम्बर 1बाट भइहाल्यो। नेपालको बिन्दुहरू पूर्व, पश्चिम, उत्तर र दक्षिण बिन्दुहरू। नेपालको पूर्व बिन्दु लेले ताप्लेजुङबाट स्टार्ट हुन्छ, 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा रहेको छ। पूर्वी देशान्तर। र अर्को पनि नेपालको पश्चिमी बिन्दु दोधारा कञ्चनपुर 80 डिग्री 4 मिनट, यो पूर्वी देशान्तर नै हो। उत्तरी बिन्दु चाङ्ला भन्ज्याङ 30 डिग्री 27 मिनट उत्तरी अक्षांशबाट, दक्षिण बिन्दु लोधारी झापा 26 डिग्री 22 मिनट उत्तरी अक्षांशसम्म रहेको छ। यो उत्तरी उत्तरी भन्नु होला, यो वर्ल्डको सन्दर्भमा चाहिँ यो उत्तरी उत्तरी भन्न खोजेको। नेपालको हकमा त्यो पश्चिमी बिन्दु हुनुपर्ने भन्ने लाग्न सक्छ, यो दक्षिण बिन्दु भए उत्तरी अक्षांश हुनुपर्ने भन्ने लाग्न सक्छ। तर वर्ल्डको सिनारीबाट हेर्दा पूर्व देशान्तर भनेको छ, उत्तरी अक्षांश भनेर भनिएको हो। ओके, अब जाउँ विश्व मानचित्रमा नेपाल हामी कहाँ छौँ भन्नेतर्फ। विश्व मानचित्रमा नेपाल, नेपालले विश्वको टोटल एरियाको कति कभरेज गर्छ, नेपाल एसियामा कति कभरेज गर्छ र नेपालले साउथ एसियामा आफ्नो क्षेत्रफलको आधारमा कति कभरेज गर्छ। नेपाल हामी चाहिँ ठुलो राष्ट्रको बिचमा छौँ, त्यही भएर हामी नेपाललाई सानो राष्ट्र मान्छौँ, तर नेपाल आफ्नो एउटा ठुलो राष्ट्र पनि हो भनेर भन्न पनि सकिन्छ। किनभने हामीभन्दा धेरै सानो राष्ट्रहरू पनि छन्। भ्याटिकन सिटीको कुराकानी गर्नुहुन्छ भने 0.04 square kilometer, 0.44 square kilometer क्षेत्रफल रहेको छ। त्योभन्दा नेपाल त एकदम ठुलो क्षेत्रफल भएको राष्ट्र हो। सो अब जाउँ विश्व मानचित्रमा नेपाल। विश्व मानचित्रमा हामी हाम्रो देश नेपाल कहाँनिर छ? नेपालको टोटल क्षेत्रफल वर्ल्डको सन्दर्भमा 0.03% नेपालको क्षेत्रफल हो। र एसियाको हकमा चाहिँ हाम्रो नेपालले कति कभर गर्छ? 0.3। र पढ्न एकदमै सजिलो छ। साउथ एसियामा चाहिँ हरेकमा तपाईँले एउटा जिरो एउटा जिरो काट्नुभयो भने ठ्याक्कै ठाउँमा पुगिन्छ। र यस साउथ एसियाको ठाउँमा चाहिँ हामीले एक्ज्याक्टली चाहिँ 2.82 हो, तर करिब 2.82 आएन भने करिब 3% भनेर तपाईँले चुज गर्नुभयो भने that will fine है। सो विश्वमा क्षेत्रफलको आधारमा विश्वमा नेपालको क्षेत्रफल 0.03 स्क्वायर किलोमिटर नेपालको क्षेत्रफल। एसियामा नेपालको क्षेत्रफल 0.3 स्क्वायर किलोमिटर। साउथ एसियामा नेपालको क्षेत्रफल 2.82 स्क्वायर किलोमिटर वा करिब 3% भनेको पनि यही हो। 2.82 भनेको near the point of 3, है। ओके, विश्वमा नेपालको क्षेत्रफल 0.03 स्क्वायर किलोमिटर, एसियामा नेपालको क्षेत्रफल 0.3 स्क्वायर किलोमिटर र साउथ एसियामा नेपालको क्षेत्रफल भनेको 2.82 स्क्वायर किलोमिटर, करिब 3% is the नेपालको एरिया चाहिँ यति रहेको छ विश्वमा कभरेज गरिएको नेपालले। र क्षेत्रफलको आधारमा नेपाल विश्वको 95th पोजिसनमा रहेको छ। क्षेत्रफलको आधारमा नेपालले विश्वको 95th स्थानमा भनेको यो टोटल 232 राष्ट्रहरूभित्र 232 राष्ट्रमध्ये जम्मा करिब विश्वमा 232 वटा राष्ट्रहरू छन्। यो सबै ओके, यहाँ फेरि कुरा बिग्रिएछ, यो सबै प्रतिशत हो है, फेरि यो पर्सेन्टेज हो है। ल thank you. By the way कहिलेकाहीँ पढाउँदै गर्दा अप्स एन्ड डाउन हुन्छ। विश्वमा नेपालको क्षेत्रफल 0.03% फाइन, एसियामा नेपालको क्षेत्रफल 0.3% फाइन र साउथ एसियामा 2.82% फाइन। सर भेटिकन सिटीलाई किन देश मान्ने गलत त्यस्तो सानो भएको ठाउँलाई भन्नुभएको छ? कुनै पनि राष्ट्र जति सानो होस्, आफ्नो सार्वभौम सत्ता बोकेको राष्ट्र, त्यसलाई चाहिँ देशै नमान्ने भन्ने हुँदैन। कुनै एउटा मानिस एकदम गरिब छ, उसलाई मान्छे नै नमान्ने भन्ने हुँदैन नि। त्यही भएर त्यसलाई के गर्नु पर्यो, जतिसुकै सानो भए तापनि त्यसको आफ्नै सार्वभौम सत्ता छ, आफ्नो सार्वभौमिकता छ भने त्यसलाई हामीले राष्ट्र मान्नै पर्ने हुन्छ। त्यही भएर कुनै मान्छे एकदमै घर परिवारविहीन छ, ऊ एक्लै छ भने ऊ चाहिँ उसको आफ्नो छुट्टै एउटा लाइफ होला नि त, उसलाई चाहिँ छुट्टै एउटा परिवारको रूपमा त्यो मान्छेलाई किन परिवार गर्ने भनेर भन्न मिल्दैन, उसलाई व्यक्त किन गर्ने भनेर भन्न चाहिँ मिल्दैन है। ओके, क्षेत्रफलको आधारमा नेपालले विश्वको 95 स्थानमा रहेको छ भनेपछि जम्मा 232वटा राष्ट्रमध्ये नेपाल क्षेत्रफलको आधारमा 95औँ ठुलो राष्ट्र भन्न खोजेको। That means Nepal सानो राष्ट्र होइन रहेछ। 232 माइनस 95 भनेको लगभग 137वटा राष्ट्रभन्दा नेपाल ठुलो छ नि त। हामी चाहिँ ठुला ठुलो राष्ट्रको बिचमा परेको कारणले गर्दा हामीले हाम्रो देश चाहिँ सानो छ भनेर भनेको। र जनसङ्ख्याको हिसाबले नेपाल चाहिँ वर्ल्डमा 49th स्थानमा पर्छ। जनसङ्ख्याको आधारमा 49th। ल मलाई एउटा कुराको एन्सर भनिदिनुहोस् त, अहिलेको हाल प्रेजेन्ट सिचुएसनमा विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको राष्ट्र कुन हो? जनसङ्ख्याको आधारमा 49 स्थानमा रहेको छ। नेपालले विश्वको टोटल पपुलेसनको 0.3% 37। नेपालले वर्ल्डको पपुलेसनमा 0.37%। नेपालको टोटल, नेपालको पपुलेसन भनेको वर्ल्डको 0.37 हो। ओके, इन्डिया, यस। कुनै समय चाइना थियो, चाइनालाई पनि यसले टपिसकेको छ। अहिले इन्डियाको क्षेत्रफल भनेको 1 अरब 40 करोड करिब। नेपालको जनसङ्ख्या भनेको 3 करोड आसपास छ हैन, अब त 3 करोड पनि क्रस गरिसकेको छ। र हामी कुनै समय चाइना चाहिँ विश्वकै सबैभन्दा धेरै जनसङ्ख्या भएको राष्ट्र भन्थ्यौँ, अहिले चाइनालाई पनि टपिसकेको छ र इन्डिया चाहिँ विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको राष्ट्र हो। र चाइना चाहिँ अहिले सेकेन्ड पोजिसनमा छ, अहिले चाहिँ इन्डिया आइसकेको छ है त। ओके, अब ल्यान्डलक कन्ट्रीमा जाउँ। वर्ल्डमा ल्यान्डलक कन्ट्री कतिवटा छ? ल्यान्डलक भनेको चाहिँ ल्यान्डद्वारा नै लक भएको।
Landlocked. Locked by the land. ल्यान्डद्वारा locked भएको। यो नेपाल भयो। North, south, east, west. Nepal कुनै समुद्रसँग टच भएको छ? छैन। समुद्रसँग टच नहुने बित्तिकै के भयो भन्दाखेरि सर वर्ल्डको पपुलेसन कति छ भन्नु भएको छ। लास्ट नोभेम्बर 2022 को नोभेम्बर 15मा चाहिँ 8 बिलियन भनेर आएको थियो। अब वर्ल्डको पपुलेसन एकदम बढी नै रहेको हुन्छ। I think November 15लाई चाहिँ 8 billion, day of 8 billion भनेर मानिएको थियो। धेरै पपुलेसन छ। अब त्यसलाई आधार मान्ने हो भने चाहिँ I think अहिलेको क्यालकुलेसन गर्ने हो भने 8 बिलियन समथिङ कति कतिदेखि आउँछ। नेपाल समुद्रसँग के भएको छैन? टच भएको छैन। त्यही भएर नेपाल के हो? ल्यान्ड लक्ड कन्ट्री हो। समुद्रसँग कुनै पनि देश समुद्र त्यसको चारैतिरको सिमाना समुद्रसँग टच हुँदैन भने त्यसलाई के भनिन्छ? ल्यान्डलक कन्ट्री भनेर भनिन्छ। वर्ल्डमा, विश्वमा 48वटा के छन्? 48वटा ल्यान्डलक कन्ट्री रहेका छन्, भूपरिवेष्टित राष्ट्र रहेका छन्। त्यसमा सबैभन्दा ठुलो ल्यान्डलक कन्ट्री भनेको कुन हो? कजाकस्तान। सबैभन्दा ठुलो ल्यान्डलक कन्ट्री कजाकस्तान सबैभन्दा ठुलो ल्यान्डलक कन्ट्री हो। दोस्रोमा आउँछ मङ्गोलिया। दोस्रो ठुलो चाहिँ मङ्गोलिया ल्यान्डलक कन्ट्री। सब भूपरिवेष्टित राष्ट्र हुँदै गर्दाखेरि यसका नेगेटिभ इम्प्याक्टहरू के के छन् एकचोटि हेरौँ। एउटा चाहिँ सामानको ढुवानी पनि एकदम महँगो पर्छ। यदि हामी समुद्रसँग डाइरेक्ट जोडिएका थियौँ भने समुद्रकै माध्यममार्फत हाम्रो सामान आइपुग्थ्यो। तर हाम्रोमा आइपुग्दै गर्दा ल्यान्डलक कन्ट्री हुनुको कारणले गर्दा विभिन्न माध्यम हुँदै आउनुपर्छ। त्यो हुँदै गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रोमा आइपुग्दाखेरि सामानको भाउ पनि एकदम धेरै बढिसकेको हुन्छ। टुरिज्म प्रमोट गर्न सजिलो हुन्थ्यो। अब टुरिज्म प्रमोट गर्नको लागि के छ भन्दाखेरि समुद्र छैन, हामीले हाम्रोमा आइपुग्दै गर्दाखेरि धेरैवटा माध्यमहरू धेरै ठाउँमा ल्यान्ड गर्दै गर्दै आउनुपर्ने हुन्छ। यदि हामी समुद्रसँग जोडेको थियौँ भने त्यो पनि के हुन्थ्यो भन्दाखेरि एक हदसम्म के हुन्थ्यो, सहज हुने थियो। र यसका अरू धेरै कुराहरू छन्। समुद्रसँग जोडिएका राष्ट्रहरू चाहिँ मत्स्य पालनबाट पनि एकदम सम्पन्न भएका अवस्थाहरू छन्। त्यहाँका नागरिकहरूमा रोजगारीका अवसरहरू पर्याप्त मात्रामा सिर्जना भएका छन्। तर यो सबै ल्यान्डलक हुनुको कारणले गर्दाखेरि हामी चाहिँ हरेक कुनै पनि इन्डियाभन्दा बाहिरबाट सामान ल्याउँदै गर्दाखेरि इन्डियासँग चाहिँ नेगोसिएट गरेर मात्रै गर्नु परेको अवस्था छ। यो चाहिँ एकदमै दुर्भाग्यपूर्ण अवस्था हो। तर दुर्भाग्यपूर्ण अवस्था भए तापनि यसलाई अस्वीकार गर्न सकिँदैन, किनकि नेपालले अब आफ्नो क्षेत्रलाई विस्तार गर्दै गर्दै समुद्रसम्म पुर्याउँछु भन्न सक्ने अवस्था भनेको छैन। ओके, अब सबैभन्दा ठुलो ल्यान्डलक कन्ट्री कजाकिस्तान, सबैभन्दा सानो ल्यान्डलक कन्ट्री भनेको मङ्गोलिया हो। सबैभन्दा सानो ल्यान्डलक कन्ट्री भनेको चाहिँ भ्याटिकन सिटी हो। सबैभन्दा सानो ल्यान्डलक कन्ट्री भनेको भ्याटिकन सिटी रहेको छ। अब विश्वमा क्षेत्रफलको आधारमा नेपाल चाहिँ 21औं ठुलो ल्यान्डलक कन्ट्री वर्ल्डमा, वर्ल्डका 48 यो ल्यान्डलक कन्ट्री मध्ये ल्यान्डलक कन्ट्री मध्ये नेपाल क्षेत्रफलको आधारमा 21औं ठुलो क्षेत्रफलको आधारमा नेपाल 21औं ठुलो ल्यान्ड कन्ट्रीको रूपमा पर्दछ र पपुलेसनको आधारमा चाहिँ नेपाल 48वटा राष्ट्रहरूमध्ये पाँचौँ पोजिसनमा। पपुलेसनको आधारमा वर्ल्डमा देखिन्छ तर फिफ्थ पोजिसनमा। फिफ्थ पोजिसनमा चाहिँ रहेको छ। वर्ल्डमा 48वटा ल्यान्ड कन्ट्री छन्, भूपरिवेष्टित राष्ट्र रहेका छन्, 48वटा हो। सबैभन्दा ठुलो भनेको कजाकिस्तान हो, दोस्रो ठुलो भनेको मङ्गोलिया हो, सबैभन्दा सानो ल्यान्ड कन्ट्री भनेको भ्याटिकन सिटी हो। वर्ल्डमा 48वटा ल्यान्ड कन्ट्रीहरूमध्ये नेपाल क्षेत्रफलको आधारमा चाहिँ 21औँ स्थानमा रहेको छ, 21औँ ठुलो स्थानमा रहेको छ। पपुलेसनको आधारमा वर्ल्डमा फिफ्थ पोजिसनमा रहेको छ। सदाई पोर्टसँग एसएस थियो भने आज इन्डियाको आँखाको कसिङ्गर बनेर बस्नुपर्ने थिएन। जे कुरामा भन्दा पनि इन्डियाको हेल्प चाहिन्छ। ओके, यो चाहिँ एउटा परिवेष्टित राष्ट्र हुनुको कारण यो दुर्भाग्य पनि हो। र एसियामा कतिवटा ल्यान्ड कन्ट्री रहेका छन्? एसियामा चाहिँ 12वटा ल्यान्ड कन्ट्री रहेका छन्। एसियामा 12 ल्यान्ड कन्ट्री, 12 ल्यान्ड राष्ट्र रहेका छन्, 12वटा भूपरिवेष्टित राष्ट्र रहेका छन् र यसमा चाहिँ नेपाल आठौँ ठुलो आठौँ ठुलो ल्यान्ड राष्ट्रको रूपमा नेपाल रहेको छ। सार्क राष्ट्रमा नेपालसँगै कतिवटा ल्यान्ड कन्ट्री रहेका छन्? तीनवटा। सुरुमा एकचोटि यसलाई सर हेरौँ। वर्ल्डमा 48वटा ल्यान्ड कन्ट्री रहेका छन्, जसमध्ये सबैभन्दा ठुलो क्षेत्रफलको आधारमा काजाकिस्तान ल्यान्ड कन्ट्री, दोस्रो ठुलो मङ्गोलिया, सबैभन्दा सानो ल्यान्ड कन्ट्री भनेको भ्याटिकन सिटी भइहाल्यो। एसियामा टोटल ल्यान्ड कन्ट्री 12वटा रहेका छन्, त्यसमा नेपाल आठौँ ठुलो ल्यान्ड कन्ट्री हो। वर्ल्डमा 48वटा ल्यान्ड कन्ट्रीमध्ये नेपाल क्षेत्रफलको आधारमा 21औँ पोजिसनमा रहेको छ। पपुलेसनको आधारमा वर्ल्डमा फिफ्थ पोजिसनमा पनि रहेको छ। तर विश्वमा एक्ज्याक्ट कतिवटा देशहरू छन्, एक्ज्याक्टली डाटा कति पनि भेट्दैन, कहीँ पनि एकदम भेट्न गाह्रो छ। कहीँ 232वटा छन्, कहीँ त्योभन्दा अप्स एन्ड डाउन पनि देखिन्छ। तर एभरेजमा हामीले मान्दै गर्दा अहिलेको हकमा 232वटा राष्ट्र छन् भनेर मान्नुपर्ने हुन्छ। कुनको भन्नुभएको? एसियामा ल्यान्ड कन्ट्री नेपाल आठौँ ठुलो राष्ट्र हो। यो भनेको क्षेत्रफलको आधारमा, पपुलेसन एरियाको आधारमा, क्षेत्रफलको आधारमा वर्ल्डमा 48वटा ल्यान्ड कन्ट्रीमध्ये नेपाल क्षेत्रफलको आधारमा 21 ठुलो, पपुलेसनको आधारमा चाहिँ पाँचौँ ठुलो हो वर्ल्डका 48वटा राष्ट्रहरूमध्ये, जनसङ्ख्याको आधारमा चाहिँ पाँचौँ ठुलो हो र यो चाहिँ फेरि क्षेत्रफलकै आधारमा हो। एसियामा 12वटा ल्यान्ड राष्ट्र छन्, नेपाल आठौँ ठुलो हो क्षेत्रफलमा। र साउथ एसियामा अर्थात् सार्कमा चाहिँ जम्मा तीनवटा ल्यान्ड कन्ट्री रहेका छन्, जसलाई हामी बिएएन भन्ने सूत्र मार्फत सम्झन सक्छौँ। र ल्यान्ड कन्ट्रीको एउटा यसो हेर्नुभयो भने अलिकति गरिब राष्ट्र नै ल्यान्ड कन्ट्री देखिन्छन्। Like in the case of Bangladesh, sorry, Bhutan, Afghanistan and Nepal, यी सबै के हुन् भन्दाखेरि अलिक गरिब राष्ट्रै पर्छन् र यीमध्ये पनि अलिक सम्पन्न राष्ट्र भनेको चाहिँ भुटान। सार्कमा तीनवटा ल्यान्डलक्ड कन्ट्री रहेका छन्। सूत्रमा BAN BAN, B for Bhutan, A for Afghanistan र एन फर जम्मा सार्कमा तीनवटा ल्यान्डलक कन्ट्री रहेका छन्।
वर्ल्डको टोटल पपुलेसनको 0.37% रहेको छ। नेपालको वर्ल्डको टोटल पपुलेसनको 0.37% पपुलेसन चाहिँ नेपालमा रहेको छ भन्न खोजेको। सार्क राष्ट्रमा क्षेत्रफलमा पनि पाँचौँ पोजिसन, जनसङ्ख्यामा पनि पाँचौँ पोजिसन। म आउँदैछु त्यसमा। यो तपाईँले सोध्दै गरेको क्वेसन चाहिँ एक्जाममा सोधेको क्वेसन हो है। अलिकति सार्कमा पनि जाउँ। बङ्गलादेश नेपालभन्दा ठुलो कि सानो? धेरैले बङ्गलादेशलाई नेपालभन्दा ठुलो भनिरहनु भएको छ, कोहीले सानो भनिरहनु भएको हुन्छ। सार्कमा नेपाल क्षेत्रफलको आधारमा पाँचौँ ठुलो राष्ट्र हो। एक्जाममा धेरै पटक सोधिएको यो। यसमा इन्डिया नम्बर 1, नम्बर 2 मा पाकिस्तान, नम्बर 3 मा अफगानिस्तान र नेपालभन्दा बङ्गलादेश अलिकति मात्रै ठुलो छ, धेरै फरक छैन। नम्बर 5 पोजिसनमा आउँछ नेपाल, त्यसपछि श्रीलङ्का, भुटान र मालदिभ्स। भुटान र क्षेत्रफलको आधारमा नेपाल पाँचौँ ठुलो स्थान रहेको छ र पपुलेसनको आधार पनि यही नै हो। फेरि जनसङ्ख्याको आधारमा समेत नेपाल पाँचौँ स्थान रहेको छ। अब बङ्गलादेश र नेपालको पपुलेसनको तपाईँ कम्पेरिजन गर्नुहुन्छ भने चाहिँ एकदमै धेरै फरक छ। झन्डै सिमिलर सिमिलर नै हो हुन चाहिँ, र पनि एकदमै वेग नै त्यहाँको पपुलेसन एकदमै ह्युज ह्युज पपुलेसन रहेको छ। नेपालको हकमा अराउन्ड करिब 3 करोडभन्दा अलिकति क्रस भएको होला। 78 सालको जनगणनालाई क्यालकुलेसन गऱ्यो भने 2 करोड 91 लाख समथिङ आउँछ, तर नेपालको पपुलेसन भनेको त्योभन्दा बढ्ने छ। 3 करोड समथिङको पपुलेसन चाहिँ नेपालमा रहेको छ र जनसङ्ख्याको आधार पनि नेपालको यो नेपाल चाहिँ फिफ्थ पोजिसनमै आउँछ। यसलाई नै ऐजिन ऐजिन गर्नुहोला। र साउथ एसियामा सबैभन्दा ठुलो राष्ट्र कुन हो? इन्डिया हो। एक सार्कमा चाहिँ सबैभन्दा ठुलो राष्ट्र इन्डिया भइहाल्यो, सबैभन्दा सानो राष्ट्र भनेको मालदिप्स हो। र सानो राष्ट्र भए तापनि साक्षरताको आधारमा, लिट्रेसी रेटको आधारमा सबैभन्दा हाई लिट्रेसी रेट भएको राष्ट्र भनेको चाहिँ मालदिप्स हो। इन्डियामा हामीले जुन तरिकाले इन्डियालाई देख्छौँ, तर इन्डियामा पनि गरिबीको असाध्यै धेरै दुरूह अवस्था पनि रहेको छ। भुटान, अफगानिस्तान, नेपाल त्यो लेखेको बुझिएन सर हुनुहुन्छ। त्यो भनेको चाहिँ सार्कमा 3वटा ल्यान्डलक कन्ट्री छन् भने हो क्या, भूपरिवेष्टित राष्ट्र छन् भनेर भनेको। एउटा भुटान, अफगानिस्तान, यो मैले तपाईँलाई धेरैचोटि भनिसकेँ, नेपाल। सार्कमा 3वटा भूपरिवेष्टित राष्ट्र छन् भन्न खोजेको, बिएन बान, तीमध्ये त्यही हो, त्यो चाहिँ हो। र सार्कमा नेपाल क्षेत्रफलको आधारमा पाँचौँ ठुलो हो। जनसङ्ख्याको आधारमा पनि नेपाल पाँचौँ स्थानमा रहेको छ। ठुलो भन्दा नि पाँचौँ स्थान भन्दाखेरि बेटर हुन्छ। 5जना 8जनामा ठुलो के भनिरहने होइन। सो जनसङ्ख्याको आधारमा पनि नेपाल के छ, फिफ्थ पोजिसनमा रहेको छ। यही नै हो डेटा। ल यही कुरा भएको थियो। 1.7 करोड पपुलेसन भएको त्यसको खेल र 3 करोड पपुलेसन भएको। ओके, ल अब एकजना आउनु भएको छ, पढाइ पढाइ पाठ 16 दुना 8 हुन्छ कि फेरि। अब ल्यान्डलकमा नेपाल कुन पोजिसनमा भन्नु, अब यो कुरा चाहिँ तपाईँ अगाडि गएर हेर्नु होला है। एकदम सिन्सियरली क्लासमा एकदम सिन्सियरली बस्नु होला। मैले अब यति धेरै ल्यान्डलक कन्ट्रीमा घुमिरहेको छु, अब अहिले आएर फेरि ल्यान्डलकमा नेपाल कुन पोजिसनमा भन्नुभएको छ। मैले भनिसकेँ त्यहाँनिर कुनको हकमा भन्नुभयो तपाईँले? सार्कको हकमा भन्नुभएको भने चाहिँ सार्कमा जब तिनवटा ल्यान्डलक कन्ट्री छन्, सबैभन्दा ठुलो भनेको अफगानिस्तान हो। ओके, सार्कको त्यो सोध्नु भएको भने चाहिँ सबैभन्दा ठुलो ल्यान्डलक कन्ट्री भनेको अफगानिस्तान भइहाल्यो, त्यसपछि नेपाल भइहाल्यो, अनि भुटान हो। क्षेत्रफलको आधारमा भुटानभन्दा नेपाल ठुलो छ। ओके, ल्यान्डलकको सोध्नु भएको भने चाहिँ नेपालको पोजिसन दोस्रो नम्बरमा आउँछ, अफगानिस्तान चाहिँ उसमा। र अफगानिस्तान त्यहाँको चाहिँ एकदमै यो के अरे करप्सनको अवस्था पनि एकदमै बिजोको अवस्था छ। त्यहाँ चाहिँ तालिबानहरूले त्यहाँ शासन सत्ता जमाएका छन् अहिले रिसेन्टली, र यति रिजिडनेस छ त्यहाँ महिलाहरूको शिक्षाको हकमा चाहिँ असाध्यै टाइट गरिएको छ। महिलाहरूलाई शिक्षा दिनबाट पनि वञ्चित गरिएको छ र उनीहरूले भर्खरै न्युज आएको थियो, उनीहरूले पहिले त्यो आँखा पनि के देखाउन पाउँथे, अहिले त्यो आँखा पनि देखाउन नपाउने अवस्था छ। चर्चमा के गर्नुपर्छ भनेर आँखा भन्दा पनि त्यो उनीहरूले हात चाहिँ देखिन्थ्यो, त्यो हात पनि पुरापुर छोपेर हिँड्नुपर्ने उनीहरूको लुगाहरूमा भनेर तालिबानको त्यहाँको सरकारले चाहिँ त्यो रुल्स ल्याएको छ। एक खालको असाध्यै वर्स्ट सिचुएसनमा चाहिँ अफगानिस्तानको अवस्था रहेको छ। ओके, अब जाउँ चिनो नेपाल। केही कन्फ्युजन हुनुभयो ल्यान्डलकमा? केही कन्फ्युजन हुनुभएको? अब कुनै पनि देशको सार्वभौम सत्तामाथि प्रेसर गर्न मिल्दैन। अब केही सजेसन गर्न सक्ला तर हस्तक्षेप गर्ने राइट चाहिँ हुँदैन फेरि है। ओके, अब यहाँ केही कन्फ्युजन छ ल्यान्डलकमा? अलिक कन्फ्युजन भयो जस्तो लाग्यो धेरैजनालाई। कन्फ्युजन केही छ? कन्फ्युजन चाहिँ नहुनु होला क्लासमा। कन्फ्युज भएर गयो भने फेरि क्लासमा तपाईँले क्लियर हुनको लागि भनेर आउनु भएको। यो अहिले क्लास सकिसकेपछि एकचोटि फेरि हेर्नुहोस् ल, त्यो नोट पनि यहाँले हेर्नु होला, क्लासबाट चाहिँ क्लियर भएर जानु होला है। ओके, अब नेपाल चाइनाभन्दा 65 गुणा सानो। नेपाल इन्डियाभन्दा 22 गुणा सानो भनेको नेपाल जत्रै जत्रै भूगोल भएको 65वटा मिल्दा चाहिँ के हुँदो रहेछ, एउटा सिङ्गो चाइना बन्दो रहेछ। र 22वटा नेपाल जत्रै क्षेत्रफल भएको भूभाग मिल्दाखेरि एउटा सिङ्गो इन्डिया बन्दो रहेछ। भनेपछि कति ठुलो छ अब यहाँले इमेजिन गर्न सक्नुहुन्छ। ओके, अब जाउँ नेपालको इन्टरनेसनल बोर्डर लाइनतर्फ। सबै नोट प्रोभाइड आउँछ है तपाईँहरूलाई। टोटल कुल अन्तर्राष्ट्रिय सीमाना, कुल अन्तर्राष्ट्रिय सीमाना यो नेपाल भयो, यो north part, south part, east part, west part. यता पनि इन्डिया छ, यता पनि इन्डिया नै छ, यता पनि इन्डिया छ, यता मात्रै चाइना छ। भनेको देशको तिनवटै स्थानमा इन्डिया छ, पूर्व, पश्चिम र दक्षिणमा।
अनि उता के छ? उत्तरमा चाहिँ चाइना रहेको छ। चाइना इन्डियाभन्दा 3 टाइम्स ठुलो छ भनेर त्यसको क्यालकुलेसनको आधारमा ठुलो देखिन्छ। यस 22 गुणा, 3 गुणा ठुलो देखिन्छ नेपालको क्यालकुलेसनको आधारमा हेर्ने हो भने चाहिँ। र नेपालको जनसङ्ख्या, नेपालको क्षेत्रफलको आधारमा डोल्पा चाहिँ सबैभन्दा ठुलो जिल्ला हो। भक्तपुरभन्दा 66 गुणा ठुलो छ, त्यो पनि याद गरिरहनु होला। ओके, अब यसरी यता आएँ। टोटल अन्तर्राष्ट्रिय सिमाना भनेको चाहिँ 2926 किलोमिटर, 2926 किलोमिटर भनेको टोटल बोर्डर लाइन टच गरेको छ। यता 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 र यता गरेर चाहिँ टोटल 2926 किलोमिटर चाहिँ नेपाल यो टोटल अन्तर्राष्ट्रिय सिमाना रहेको छ। जसमध्ये चीनतर्फ, चाइनातर्फको भनेको चाहिँ कुल अन्तर्राष्ट्रिय सिमाना टोटल अन्तर्राष्ट्रिय सिमाना, टोटल इन्टरनेसनल बोर्डर लाइन भनेको चाहिँ 1236 किलोमिटर, 1236 किलोमिटर चाहिँ चीनले नेपालको बोर्डर लाइन टच गर्छ। अर्को भारततर्फको चाहिँ कुल अन्तर्राष्ट्रिय सिमाना भनेको नै 1690, 1690। यो भनेको 1236 प्लस 1690 भनेको चाहिँ 2926 किलोमिटर टच गरेको छ भन्छ। अब सोद्धा सोधै अर्को चाहिँ यति माथि गइसक्नुभयो सर, नेपाल अन्त रसिया कति ठुलो, अमेरिका कति ठुलो भन्नुभयो। त्यो क्यालकुलेसन हुँदैन, त्यो क्यालकुलेसन चाहिँ आफैले गर्नु होला। नेपालको तपाईँलाई एक्जाममा सोध्दै गर्दाखेरि भनेको यो के अरे इन्डिया र चाइना सोध्ला, अब अमेरिकातिर जानुभयो भुटान कता ठुला भन्न थाल्नुभयो भने चाहिँ त्यो खोज्ने जिम्मा तपाईँको, अहिलेसम्म त्यो एक्जाममा सोधेको छैन। Okay, total international border line भनेको चाहिँ इन्डिया चाइना दुवैसँग जोड्दै गर्दाखेरि कति छ भन्दा 2926 किलोमिटर, चाइनातर्फको टोटल 1236 र इन्डियातर्फको 1690। एसियामा नेपालको पोजिसन एरिया वाइज के हो सर भन्नु भएको छ। अघि मैले भने त्यो एसियामा टोटल एसियामा ल्यान्डलक कन्ट्रीको हकमा चाहिँ हो, त्यो एरिया चाहिँ त्यो एकचोटि हेर्नै पर्छ कि एसियामा टोटल राष्ट्रहरूमध्ये कति पोजिसन भन्ने चाहिँ। एसियामा टोटल एरिया भनेको 0.3% हो एरियाको हकमा चाहिँ। यो त मैले धेरैचोटि दोहोऱ्याइसकेको थिएँ यो क्वेसन। 0.03 वर्ल्डमा, 0.3 एसियामा, अनि 2.82 भनेको त साउथ एसियामा। यो क्वेसन मैले कतिचोटि दोहोऱ्याइसकेको त। 10 गजा भनेको चाहिँ इन्डियासँग जोडिएको सिमाना हो। यति भित्रबाट पनि सोधेर जुन तपाईँहरू सोधिरहनु भएको छ नि, रसियाभन्दा कति ठुलो, यताउति भन्दा कति ठुलो, अहिलेसम्म खासै मलाई चाहिँ त्यो नोटिस छैन सोधेको भनेर। अब नेपालले अब सिमाना र जिल्ला, चाइनासँग सिमाना जोडेको जिल्लाहरू कतिवटा अनि इन्डियासँग सिमाना जोडेको जिल्लाहरू कतिवटा त्यसमा छ होला। सर नेपाल अन्त एसियामा नेपालको पोजिसन एरिया वाइज के हो सर भन्नुभएको छ। तपाईँले टोटल भन्न खोज्नु भएको छ एसियामा टोटल राष्ट्रमध्ये नेपाल कति पोजिसनमा भन्न खोज्नु भएको होला होइन? यदि तपाईँले भन्न खोज्नु भएको हो भने चाहिँ मैले त्यो भन्न खोजेँ। अब टोटल नेसनको वाइजमा हो भने चाहिँ एकचोटि मैले पनि हेर्नुपर्छ। यो खासै यो तपाईँले सोधेको क्वेसन एक्जाममा सोधेको छैन, त्यही भएर मैले यसलाई खासै ध्यान दिएको छैन। ल अब यतातर्फ जाउँ, चाइनासँग सिमाना जोडेको जिल्ला, चाइनासँग सिमाना जोडिएको जिल्ला। We have 77 district. हामीसँग 77वटा जिल्ला रहेका छन्। एसियाको कति हो ठुलो? ए ओके ओके, त्यो चाहिँ ल्यान्डलक कन्ट्रीको आधारमा चाहिँ मैले हेरेको छु एसियामा, त्यो चाहिँ एकचोटि हेर्नुपर्छ मैले। ल्यान्डलक कन्ट्रीको हकमा चाहिँ मैले भनिहालेँ, अब जम्मा 12वटामा 8औँ, त्यो चाहिँ एकचोटि हेर्नै पर्छ कविजी। र सार्कको चाहिँ हेरेको छु मैले, त्यो खासै एक्जाममा सोधेको नभएर मैले खासै त्यसलाई ध्यान दिएको छैन। एकचोटि हेरौँ न, तपाईँले भनेको क्वेसन पनि इम्पोर्टेन्ट क्वेसन चाहिँ हो। चाइनासँग सिमाना जोडिएको जिल्ला भनेको 13वटा हो। अब यहाँनिर क्लियर के हुनु होला भन्दा चाइनासँग सिमाना जोडिएको जिल्ला भन्छ, चाइनासँग मात्र सिमाना जोडिएको जिल्ला पनि भन्छ। चाइनासँग सिमाना जोडिएको जिल्ला भन्यो भने, चीनसँग मात्र सिमाना जोडिएको जिल्ला भन्यो भने चाहिँ 13वटा हो। चाइनासँग सिमाना जोडेको जिल्ला भन्यो भने चाहिँ 15वटा हो। फेरि चाइनासँग सिमाना जोडेको जिल्ला, यो भनेको चाइनासँग मात्र भनेको चाहिँ चाइनाले इन्डियालाई टच गर्दैन। चाइनासँग सिमाना जोडिएको जिल्ला भन्यो भने त्यसले इन्डियालाई पनि टच गर्छ। दाता भन्ने सूत्र छ नि, दार्चुला र ताप्लेजुङ, त्यो चाहिँ के भन्दाखेरि त्यो दुईटा एड गर्दै गर्दा के हुन्छ, 15वटा हुन्छ है। That means चाइनासँग मात्र सिमाना जोडिएको जिल्ला 13वटा, चाइनासँग सिमाना जोडिएको जिल्ला 15वटा। भारतसँग मात्रै सिमाना जोडिएको जिल्ला भन्यो भने 25वटा। इन्डियासँग सिमाना, इन्डियासँग मात्र सिमाना जोडेको जिल्ला भन्यो भने 25वटा। सिमाना जोडिएको जिल्ला भन्यो भने 25वटा। अब इन्डियासँग सिमाना जोडिएको जिल्ला भन्यो भने इन्डियासँग सिमाना जोडिएको जिल्ला भन्यो भने चाहिँ त्यही दातालाई जोडिदिनुहोस् तल ल्याएर, दार्चुला र ताप्लेजुङ, त्यो गर्दै गर्दाखेरि चाहिँ कतिवटा हुन्छ, 27वटा हुन्छ है। ओके, अर्को छ चीन र भारत दुवैसँग सिमाना जोडेको जिल्ला भनौँ भने चाहिँ दाता हो। फेरि चाइना र इन्डिया दुवैसँग सिमाना जोडिएको भने चाहिँ दुईवटा। भेन डायग्राममा भन्दै हुनुहुन्थ्यो र यसो एउटा भेन डायग्राम बनाएँ। यो भेन डायग्राम भयो, यो चाइना भयो, यो इन्डिया भयो है। अनि इन्डियासँग चाइनासँग सिमाना जोडेको जिल्ला 25वटा, अर्को इन्डियासँग सिमाना जोडेको जिल्ला चाहिँ 13वटा, चाइनासँग मात्र सिमाना जोडेको जिल्ला, इन्डियासँग मात्र सिमाना जोडेको जिल्ला 25वटा। यो दुईवटा भनेको चाहिँ दार्चुला र ताप्लेजुङ। चाइनासँग मात्रै सिमाना जोडेको भनौँ भने 13वटा, इन्डियासँग मात्रै सिमाना जोडेको जिल्ला नेपाल भनौँ भने 25वटा, र चाइना र चाइनासँग सिमाना जोडेको जिल्ला भनौँ भने यो दुईटाले चाहिँ कसलाई पनि छोयो भन्दाखेरि इन्डियालाई पनि टच गर्यो। यो दुईटा एड गर्नु पऱ्यो 15वटा। र इन्डियासँग सिमाना जोडेको जिल्ला भन्यो भने चाहिँ 25 प्लस 2 जोड्नु पऱ्यो 2, भनेको चाहिँ इन्डियासँग मात्र सिमाना जोडेको जिल्लाले कसलाई टच गरेन, यता चाइनालाई टच गरेन, चाइनासँग मात्रै भनेर भनौँ भने इन्डियालाई टच गरेन। यसको दाता भन्ने छ, दुईटा चाहिँ चीन र भारत दुवैलाई जोड्ने जिल्लाहरू भनेको दार्चुला र ताप्लेजुङ हो। ओके, अब दाता भनेर एउटा सूत्र छ, Most popular formula. Okay, अर्को दुवै देशसँग सीमाना नजोडेको जिल्ला भनेको 37 वटा। चाइना र इन्डिया, इन्डिया दुवै देशसँग सीमाना नजोडिएका भन्यो भने चाहिँ 37 वटा। 37 वटा जिल्लाहरूले चाहिँ चाइनालाई पनि टच गरेका छैनन् र इन्डियालाई पनि टच गरेका छैनन्। भारतसँग मात्रै सिमाना नजोडिएको जिल्ला भन्यो भने चाहिँ फेरि इन्डियासँग सिमाना नजोडिएको भन्यो भने अघिको टोटल 27 वटा छन् नि, नेपालको टोटल जिल्लाको सङ्ख्या 77 वटा माइनस यो 27 ल्याउनु होला। गर्ने बित्तिकै 27 minus 77 equal to 50। इन्डियासँग सिमाना नजोडेको जिल्ला भनेका 50 वटा रहेछन्। चीनसँग सिमाना नजोडेको जिल्ला भन्यो भने चाइनासँग सिमाना नजोडेको जिल्ला भन्यो भने चाहिँ 77 माइनस कुन 15 इक्वल टु 62। यो तपाईँले कतिको पढ्नु भएको थियो, लास्टको चाहिँ यसलाई जोड्नु होला, माइनस गर्नु होला। चाइना र इन्डिया दुवैसँग सिमाना जोडिएको दुईवटा, चाइना र इन्डिया दुवै देशसँग सिमाना नजोडिएका 37 वटा, इन्डियासँग सिमाना नजोडिएको भनेको चाहिँ टोटल जिल्लामा यो घटाउने बित्तिकै के आयो, 50 वटा आयो। चाइनासँग सिमाना नजोडिएकोमा टोटल जिल्लामा चाहिँ माइनस 15 गर्नु भने 62 टोटल यति आउँछ। ओके, अब प्रदेशमा जाउँ। फेरि जिल्लाको हकमा प्रदेशमा प्रोभिन्स, प्रोभिन्स चीनलाई मात्र छुने प्रदेश भन्यो भने चाइनालाई मात्र छुने प्रदेश भन्यो भने कर्णाली प्रदेश। चीनलाई मात्र छुने प्रदेश भन्यो भने कर्णाली प्रदेश, फाइन। भारतलाई मात्र छुने प्रदेश भन्यो भने इन्डियालाई मात्र छुने प्रदेश भन्यो भने चाहिँ तपाईँले मलु भन्ने सूत्र याद गर्नुहोला। सूत्र मलु, मधेस प्रदेश र लुम्बिनी प्रदेश, मधेस प्रदेश र लुम्बिनी प्रदेश। अर्को चाइना र इन्डिया दुवैलाई, चाइना र इन्डिया दुवैलाई छुने प्रदेश भन्नुभयो भने सूत्र सम्झिनु होला, बासु गको। बासु गको, बाबाट बागमती, सुबाट सुदूरपश्चिम, बागमती प्रदेश, सुदूर पश्चिम प्रदेश, गण्डकी प्रदेश र कोशी प्रदेश। बासु र चीनलाई छुने प्रदेश भन्यो भने चाहिँ छुने चाइनालाई, अघि चाइनालाई मात्र भनेको थियो, चाइनालाई छुने प्रदेश भन्यो भने चाहिँ कोशी, गण्डकी, बागमती, कर्णाली र सुदूरपश्चिम। कोशी, गण्डकी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेश भइहाल्यो। अब इन्डियालाई मात्रै इन्डियालाई छुने प्रदेश भनौँ भने चाहिँ कर्णालीदेखि बाहेक सबै। इन्डियालाई छुने प्रदेश भनौँ भने कर्णाली प्रदेशदेखि बाहेक सबै। सबै छवटा। ओके, चीनलाई मात्र छुने प्रदेश कर्णाली प्रदेश, चाइनालाई छुने प्रदेश भनेको चीनलाई मात्र छुनेले इन्डियालाई छुएन, र चाइनालाई छुने प्रदेश भनेको कोशी, गण्डकी, बागमती, कर्णाली र सुदूरपश्चिम। इन्डियालाई मात्र छुने प्रदेश भन्यो भने मलु, त्यो भनेको चाइनालाई छुँदैन, मधेस र लुम्बिनी। इन्डियालाई छुने प्रदेश भनौँ भने चाहिँ कर्णाली प्रदेशदेखि बाहेक सबै। चाइना र इन्डिया दुवैलाई छुने प्रदेश भनौँ भने बासु गएको सूत्र, बागमती, सुदूरपश्चिम, गण्डकी र कोशी यही नै हो। ओके, भोलि हामी यसका अन्य पाठहरू हेर्नेछौँ। बाँकी स्थानीय तहहरूदेखि लिएर हिमालबाट पहाडमा सारिएका जिल्लाहरू, प्रदेश वाइज ठुलो सानो जिल्लाहरू के के रहेको छन् भनेर हेर्छौँ, त्यो हेर्नुहोला। सम्भवतः यहाँ तपाईँले नपाउने, नोट नपाउने साथीहरूले चाहिँ आज नोट पाउनुहुनेछ। पाउनुभएका साथीहरूले मजाले हेर्नुहोला नोटहरू र भोलि त्यही तरिकाले ल्याउनु होला। Thank you so much, thank you all. Confusion केही हुनुभयो आज क्लासमा? त्यही त छवटा त, कर्णाली प्रदेश बाहेक सबै छवटा लेखिरहेको छु त। त्यो छ नै हो, मैले तपाईँले साथ बुझ्नुभयो होला, 6 नै हो त्यो। केही कन्फ्युजन भयो भने चाहिँ क्लासबाट क्लियर भएर जानु होला। ओके, हस्, thank you so much, have a nice day, नमस्ते।